Welcome back to my new vlog है। आजको ब्लगमा चाहिँ सबैजनालाई स्वागत छ। इस्मी गुरुङ ब्लग है। आज चाहिँ मेरो ब्लगमा चाहिँ विकल भाइ बोल्छ ला, बोल्ला ल, यसले भिडियो गराउँछ है आज।
सो गाइस, फेरि पनि welcome छ मेरो न्यू भिडियोमा। तपाईँहरू सन्चै हुन्छ भने म एकदमै सन्चै छु। आजको माहौल चाहिँ अलिक जाडो जाडो भएको छ होइन। आज चाहिँ हामी भुवाल पार्कमा दाइ र म मात्रै। आकाश चाहिँ गाडाङ गुडुङ गाडाङ गुडुङ गरेर भुवाल पार्कमा बल ल्याउने मान्छे छैन यार आज त यार। न बल ल्याउने मान्छे न को छ, कोही छैन आज बल खेल्न यार। आकाश त्यसै गाडाङ गुडुङ गरेर कोही नै आएन आज त। यस्तो आइरहनु केटाहरू। म्यासेज गरौँ भने बत्ती गयो भर्खरै। के गर्ने केटा हो? अनि आज चाहिँ दाइ मेरो फोन लगाइदिए। अनि हामी चाहिँ के भन्छ अरे बल खेल्न आएको भुवाल पार्कमा चाहिँ होइन। हामी आएको चाहिँ 2 बजीतिर हो। 2 बजे आएदेखि बसेको मासला कोही छैन यहाँको। ग्राउन्ड झन् आज सुक्खा कि केटा हो यार। ग्राउन्ड सुक्खा आएको कोही आउन रामा नातिहरू। अनि हावा चाहिँ चलेको चिसो चिसो, अघि पानी चाहिँ अलिअलि परेको थियो। त्यहाँबाट केटाहरू पानी खेल्दैन भनेर आग नआउन सक्छ तर थाहा भएन होइन। अनि हामी चाहिँ यहाँ भुवाल पार्कमा ग्राउन्ड चाहिँ यस्तो मिठो भयो कि न पानी पऱ्यो न के भयो, अघि सिम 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 पर्थ्यो, धुलो नआउने जतिको भयो होइन। चिप्लिँदा पनि चिप्लिन मासला जस्तो कोही आउन्न के अरे। अनि बल चाहिँ कसले लिएर गयो हिजो थाहा भएन। हामी स्कुटीमा गएको सबै लास्टमा सङ्गमहरू हिँडेर गएको थियो। त्यति बेलामा बल तिनीहरूले लिएर गयो भन्ने होप छ हाम्रो। म्यासेज गरौँ भने बत्ती आएन, एक तनाव। घर त भने टाढा, उहाँ टाढा, कसरी जाने भन्ने कुरो। अविनाश र प्रदीप चाहिँ फेरि जोयातिर त्यहाँ कोसँग खै गफ हान्दै साधन थियो अविनाशसँग। केटाहरू हिरो। हामी चाहिँ लाभा, न बल छ न के छ। आकाश कालो न निलो हुन लाहा, के गर्ने है, यस्तो टेन्सन के। बत्ती आयो, म्यासेज गरौँ न त, खेल्नुपर्छ कि एकछिन त। यति
जाडो भयो होला आमा।
बल खेल्न जाडो भयो, मन त गर्मी भइछ, बल खेल्नु चिसो हुन्छ कि बास्केटबल खेल्ने माग्ने?
बल बल खोज्दैन।
त्यो दिन म्यासेज गरौँ त नि।
जय।
जाने हामी म्यासेज गर्छौँ अनि पछि तपाईँहरूलाई भेट्छौँ है त।
ल है केटा, टक्क पारामा चाहिँ अहिले चाहिँ म पार्कबाट फर्किसकेको छु है। अघि भाइले भ्लग गराएको थियो, अनि भ्लग गराउँदा त्यहाँ केटाहरूलाई मेसेज गर्न भनेर त्यसले भ्लग इन गरेको थियो। अनि इन गर्दा गर्दै अनि पानी पऱ्यो, अनि त्यसपछि नबोलाउने विचार भयो होइन। अनि एकछिनपछि बस्यो, अनि बसेर त्यो घर गयो। अनि टक्क म चाहिँ अहिले पार्कबाट फर्किँदैछु टक्क पारामा है केटा हो। यस्तो यहाँ खास के बनाउनु लागेको रहेछ यहाँ। अहिले एक हप्ता भयो काम गर्दै थियो होइन। यहाँ केही न केही त बनाउँछ होला। ठुलै ठुलै के हेर नि, यत्रो ठुलो छ ठाउँ होइन, ठुलै मलाई जहाँसम्म लाग्छ यहाँ छ न त दुईवटा ब्याडमिन्टन ग्राउन्ड छ। फेरि ब्याडमिन्टन ग्राउन्ड त अब बनाउँदैन होला पक्कै, थाहा भएकै कुरा हो होइन। त्यहाँ ऊ तल छ नि निलो र हरियो भएको थियो, खास पहिला भलिबल ग्राउन्ड थियो कि, यस्तो बबाल थियो होइन सिमेन्टमा। हामी त्यहाँ बिहान बिहान आउँथ्यो होइन, डेली आउँथ्यो कि बिहान बिहान। अनि त्यसपछि हामी यहाँ माथि खेल्न, माथि पहिले खेल्थ्यो हामी। अनि त्यही पनि यसो बिहान बिहान त्यो सिमेन्टमा बल अनि यस्तो बबाल उर्लिन्थ्यो होइन। त्यहाँ म्याच पनि भएको थियो, बबाल बल उर्लिन्थ्यो। अनि त्यही भएर हामी त्यहाँ बल खेल्न जान्थ्यो। अहिले चाहिँ माथि नि ब्याडमिन्टन ग्राउन्ड छ है, अनि तल नि ब्याडमिन्टन ग्राउन्ड छ। अनि हामी चाहिँ हाम्रो लागि पनि छ छुट्टै दुईवटा त्यहाँ माथि ग्राउन्ड। एउटा चाहिँ लास्टै हिलो कि त्यो खेत रोपे जस्तो भयो बे, भुसुडी के खेत रोपे जस्तो भयो। अनि माथि पनि त्यस्तै, माथि त राम्रै छ, त्यही पनि त्यहाँ अहिले दुईवटा ठाउँमा पानी जमिरहेको छ टक्क। यस्तो जाडो भएको छ नि, म त्यही माथि जाङ्गे लाएर है टक्क झन् बल खेल्न पऱ्यो भनेर आएको त यस्तै हुन्छ कि साला जुत्ता सुत्ता लाएर आएको बेलामा लौडा लसुन पानी परिदिन्छ के भन्ने। ए टक्क बबाल छ है, भ्यू बबाल देखिरहेको छ। यो घरमा धेरै जसो म मान्छे देख्दिनँ नि, बवाल छ घर टक्क है। यस्तो टक्क के होइन, यहाँ कोही आउने जाने नि गर्दैन है। यहाँ हरियाली होइन, अनि सुनसान के त्यो सुनसान ठाउँमा बस्न रुचाउने के मान्छेहरू हुन्छ नि त। अनि यहाँ मैले एक दुईचोटि देखिरहेको हुन्छु, एउटा बुढो बाजे र आमाहरूलाई म देखिरहेको हुन्छु। अनि त्यति बेला चाहिँ देख्छु ओहो मान्छे रहेछ भन्ने हुन्छ कि। अरू बेला त मैले मान्छे देख्दिनँ यहाँ। यो अहिले यस्तो खेल्न आहा, आहा, लास्ट जाडो भयो यार, मौसम यस्तो पानी पर्दैन झ्याउ भयो कि लास्टै है। ओहो नि चाहिँ माथि यस्तो रहेछ। टक्क म जन्मिनुभन्दा एक वर्ष पछाडिको रहेछ यो टक्क। त्यहाँको यहाँ त सोलरहरू पनि छ है, सोलर उसहरू पनि छ। ओहो यहाँ त अन्त के के रोपिदिइसक्यो यार, पहिला भलिबल ग्राउन्ड थियो, अहिले के के रोपिदिइसकेको छ। मिठो खेल्न पाइन्थ्यो नि यहाँ हामी टक्क। यस्तो मकैहरू फलिसक्यो है, हल्का सानसानो भयो। अरू त के भन्ने, एउटा खासै केही छैन। आस्ते हौलाइरहेको छ, जाडो जाडो भयो होइन। अब घर जाने, तातो तातो चिया खाने, बस्ने, त्यही त हो, अरू त के गर्नु छ र होइन जीवनमा। ल टक्क अहिले म घर पुगेपछि भेट्छु है त केटा। ल है केटा, अहिले चाहिँ म घर आइसकेँ, घर आउने बाटोमा छु। टक्क यता चाहिँ यस्तो सबैतिर हिलो हिलो भयो, लास्ट हिलो हुन्छ बे बाटो। अनि त ठिक हो के अरे, अति जाडो भयो मा कसम, म घर पुग्नु बेला कतिखेर अझै छिटो पुगौँ जस्तो भइरह मा। फेरि खोला परेछन् लौरो यस्तो छ्या हाँस फोहोर खोला, के गर्नु टक्कै। ल केटा, म चाहिँ घरतिर प्रवेश भइसकेको छु। अब टक्क बस्नुपर्ने हुन्छ यहाँ घर। के हो जस्तो अहिले?
बोल्न छिटो न।
ओहो टक्क आइसकेँ म घर चाहिँ अहिले फिलहाल। लामो हिँडाइपछि म आइसकेँ। अब टक्क घर बस्ने आनन्दले सुत्ने, लास्ट हालिरहेको छ। ल भोलि भेटौँ न गाइस। ल।